नमस्कार। न्युजएनआरएन, भिजन नेपाल टेलिभिजन र नेपाल जापान डट कम मार्फत हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। सहकर्मी कृपेन्द्र भट्टराईका साथमा म पुष्पा केसी। दर्शकवृन्द, नेपाल जापान डट कम, न्युजएनआरएन र भिजन नेपाल टेलिभिजन मार्फत हामीले विभिन्न क्षेत्रमा आबद्ध विभिन्न व्यक्तित्वसँग गरिएको कुराकानीलाई तपाईहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आजको यो बसाइमा पनि हामी त्यस्तै व्यक्तित्वका साथमा उपस्थित भएका छौँ, जसको बारेमा भन्नुपर्दा नेपाली राजनीतिमा कतिपयले उहाँलाई स्पष्ट वक्ता र राम्रो काम गर्ने नेता मध्येमा अग्रपंक्तिमै उहाँको नाम लिन्छन्। उहाँ हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा सांसद चन्द्र भण्डारी। गुल्मी जिल्लाबाट निर्वाचित भण्डारीले आफ्नो व्यक्तिगत अग्रसरतामा गुल्मी र काठमाडौँमा केही विद्यार्थीहरूलाई पढाइरहनु भएको छ। आज हामी यो बसाइमा नेपालको वर्तमान राजनीति र अन्य समसामयिक विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले हामी उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ नेपाल जापान डट कममा।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब अर्थ समितिको मिटिङ, महिला सङ्घको यो अधिवेशन, तरुण दलको अधिवेशन, पार्लियामेन्ट वा देशमा रहेका उठेका विभिन्न इस्युहरू छन्, त्यसको बारेमा छलफल गर्ने यसै कुरामा छौँ।
हजुर, नेपालको वर्तमान राजनीतिक गतिविधि कुन दिशातर्फ अगाडि बढिराखेको छ, यो विषयमा भनिदिनुहोस् न।
अब धेरै साथीहरूले भन्नका निम्ति भन्छन् कि नेपाल राम्रो बाटोमा गइरहेको छ, प्रगति भइरहेको छ, हामी केही गर्दैछौँ भनेर भन्नेले भन्छन्।
हजुर
तर अरू साथीहरूको भन्दा मेरो भनाइ फरक छ।
हजुर
यसमा नि फरक छ कि पहिला हामी को हौँ, हाम्रो पुर्खाले के गरेको थियो, हाम्रो संस्कार र संस्कृति के हो, यी तिनवटा कुरालाई हामीले हेर्दाखेरि मेरो पुर्खाले अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि नेपाल बनाएको थियो। त्यो अत्यन्त जुधारू थियो, एउटा लक्ष्यमा आधारित थियो, एउटा दृष्टिकोण थियो।
हजुर
आज 245 वर्ष अगाडि बनाएको मेरो देशको सिमाना मिचिँदा, ती बहादुर नेपालीहरूलाई फर्जी मुद्दा लाउँदा, ती बहादुर नेपालीका बच्चाहरू देश छोडेर 50-55 लाख युवाहरू नेपालदेखि पलायन भएर जाँदा, दोस्रो, तेस्रो मेरो देशको संस्कृति, मेरो देशको धर्म, मेरो देशको परम्परा विश्वको सबैभन्दा राम्रो हो।
हजुर
अमेरिकालेका महिलाहरूले भोटिङ राइटको अधिकार युरोपकाले पाउनुभन्दा पहिले मेरो देशले का महिलाहरूले अधिकार पाएका थिए, त्यसैले लडेका थिए। त्यो देश आज न हाम्रो धर्म छ, न हाम्रो संस्कृति छ, न म आफै छु, त्यो मेरो पुर्खाको जस्तो नेपाली म आफै बन्न सकेको छु।
हजुर
तेस्रो चाहिँ नि आज प्राकृतिकले मेरो देश यति धेरै सम्पन्न छ, प्राकृतिक स्रोत र साधनले सम्पन्न छ र त्यो सम्पन्न देशमा हामी लोड सेडिङमा बसेका छौँ। हाम्रो भाषा संस्कृति उति नै पुरानो छ, त्यसलाई हामीले भुलेका छौँ। हाम्रो धर्म महिला, जनजाति, तपाईँलाई दलितहरूलाई पहिले नै अत्यन्त सम्मान, इक्वल बराबरी रूपमा हिँडेको मेरो धर्म आज यी सबै हराएको छ। त्यसकारण राजनीतिक रूपले मात्रै कुरा गर्दा म राजनीति गर्छु, म प्रधानमन्त्री भएँ, म मन्त्री भएँ भनेर म सम्पन्न भएँ होला, व्यक्ति सम्पन्न भयो होला, तर मेरो देश बन्न सकेन। त्यसकारणले अहिलेको विश्व रङ्गमञ्चमा मैले जतिसुकै राम्रो छ भने पनि जुन देशका 50-55 लाख युवाहरू विदेश पलायन हुन्छन्, जुन देशमा राष्ट्रलाई सङ्कट पर्दा नेतृत्ववर्गले स्पष्ट आफ्नो दृष्टिकोण राख्न सक्दैन, जुन देशका सिमानाहरू मिचिँदा व्यक्ति नेताहरू सामूहिक रूपमा बोल्न सक्दैनन् र देशको सुरक्षा गर्न सक्दैनन्, त्यो देश मृत प्राय जस्तो हुन्छ।
हजुर।
मलाई लाग्छ म यो देशको पार्लियामेन्ट मेम्बर हुँ, तर म आफैलाई यो अवस्थामा, यो ग्लोबलाइजेसनको यो कन्टेक्स्टमा मृत जस्तो लाग्छ।
अब हामी इतिहासका कुराबाटै अहिले गर्व गर्छौँ, किनकि वर्तमानमा त्यस्तो कुरा केही पनि छैन भनेर यहाँले भनिसक्नुभयो र त्यो देखेको अवस्था पनि हो। यो अवस्थाको सिर्जना कसरी भयो नेपालमा?
नेपालको बनावट, नेपालको सामाजिक सद्भाव र नेपालको संस्कृति, जनताको बिहेभियरको अध्ययन गर्दा यो धेरै राजनीतिकरण गर्ने ठाउँ होइन, यो त्याग र समर्पणमा चलाउने देश हो।
हजुर हजुर
नेतृत्व आर्थिक अभावले कम हुने, जनतालाई धनी, देशलाई धनी बनाउने, जनताले नेतालाई पाल्ने, उसको परिवार पाल्ने प्रवृत्ति संस्कृतिबाट यसलाई हामीले डोर्याउनु पर्थ्यो।
हजुर।
किनभने रामहरू वनवास गएर देश बनाएको देश हो। अहिले उल्टो, जस्ट उल्टो, नेता सम्पन्न बन्ने, नेता भन्दा हामीले राजनीतिक नेतालाई मात्रै हेर्नु हुँदैन, शैक्षिक, सामाजिक लिएर समाजका हरेक अङ्गमा नेतृत्व गर्ने व्यक्तिहरू इमान्दार भएनन्। त्यस कारणले गर्दा हामी नेतृत्वबाट नै यसको हामीले कमी कमजोरीहरू देख्न सक्छौँ।
हामी कहाँनिर चुक्यौँ जस्तो लाग्छ यहाँलाई? जस्तो अब जहिले पनि हामीले अब 2007 सालदेखि अहिलेसम्म आउँदाखेरि प्रजातन्त्र भन्यौँ, लोकतन्त्र भन्यौँ, सङ्घीय गणतन्त्र भन्यौँ होइन। अब एउटा शासन व्यवस्था त गयो होइन, तर त्यसले चाहिँ राम्रो शासन ल्याउन सकेन। कहाँनिर चुक्यौँ जस्तो लाग्छ?
हामी पहिला नेता नेता जस्ता बन्न सकेनौँ, त्यहीँनिर हामी चुक्यौँ।
हजुर
नेताको परिभाषा, नेताको बारेमा हामीले त्यसको बारेमा अध्ययनै गर्न सकेनौँ। हित नेता भनेको के हो, हामीले आफैले नेता बन्यौँ। नेता के हो, नेताको बिहेभियर के हो, नेताको कल्चर के हो, नेताले सोध्न पर्ने के हो, दृष्टिकोण के हो भन्ने बुझेनौँ, पहिलो कुरा। दोस्रो कुरा, हामीले यो समाजलाई राजनीतिकरण गऱ्यौँ, राजनीतिक रूपमा विभाजन गऱ्यौँ, कङ्ग्रेस कम्युनिस्ट विभिन्न भनेर विभाजन गऱ्यौँ तल्लो तहसम्म। त्यस कारण हामीले जनता रहन दिएनौँ। जतिसुकै राम्रो काम गरे पनि आफ्नो पार्टीको हुनु पऱ्यो, अर्को पार्टीले आलोचना गर्ने गऱ्यौँ। त्यस कारण दोस्रो राजनीतिकरण गरेर चुक्यौँ दोस्रो। तेस्रो कुरा, हामीले कुनै पनि ठाउँमा देशलाई अगाडि बढाउनका निम्ति कसरी जानुपर्छ, देश के हो, देश पहिलो प्राथमिकता हो, पहिलो प्राथमिकता देश हो, त्यसपछि जनता हो, त्यसपछि मेरो पार्टी हो वा डेमोक्रेसी हो, त्यसपछि मेरो पार्टी हो भन्ने कुरालाई पनि हामीले भुल्यौँ। त्यहीँनिर हामी चुक्यौँ र म मेरो आफ्नो सम्पन्नतामा राष्ट्रको सम्पन्नता देख्यौँ, जनताको सम्पन्नता देख्यौँ, जनता र राष्ट्रको सम्पन्नता आफ्नो सम्पन्नता देख्न सकेनौँ। सेक्सपियरले भनेको छ, to be or not to be that is the question. तिमी जीवन्त रहने हो कि होइन प्रश्न त हो। तिम्रो भौतिक शरीर छन् भने तिमी मन्त्री होला, प्रधानमन्त्री होला, तिमी बलिया होला, तिमीलाई मान्ला, तर तिम्रो भौतिक शरीरको अन्तपछि तिमीलाई मान्ने कि नमान्ने भन्ने कुरालाई हामीले भौतिक शरीरको अन्तपछि मान्ने कुरालाई हामीले भुल्यौँ। यहीँनिर यही दुई तिनवटा कुरामा हामी चुक्यौँ।
कति समयसम्म देश चाहिँ यही गतिमा अगाडि बढ्ला भन्ने यहाँलाई लाग्छ? जस्तो अब यसो हेर्दाखेरि त देश यही गतिमा अगाडि बढिराख्ला र जस्तो पनि लाग्छ, फेरि कतै कहीँ कतै गएर देश एउटा दुर्घटनामा पर्ने हो कि जस्तो पनि देखिन्छ। यहाँलाई के लाग्छ?
दुर्घटना त योभन्दा दुर्घटना के हुने?
हजुर
21औँ शताब्दीमा यति सम्पन्न प्राकृतिक स्रोत र साधनले सम्पन्न देशका जनताहरू अन्धकारमा बस्नुपर्छ। यति जो नेपाल एजुकेसनको हब बन्न सक्छ, शिक्षाको, स्वास्थ्यको हब बन्न सक्छ, क्लाइमेटको कारणले त्यो देशका विद्यार्थी अरू देशमा पढ्न जान्छन् र त्यो देशको औषधि उपचार गर्न त्यहाँका जनताहरू भारतमा जानुपर्छ वा अरू देशमा जान्छन्, नेताहरूले राष्ट्रिय ढुकुटी लिएर बाहिर जान्छन्। योभन्दा बढी, योभन्दा दुर्घटना के हुन सक्छ राष्ट्रका निम्ति? कल्किला युवाहरू जसले देश निर्माण गर्नुपर्ने हो, ती युवाहरूको लास अरबबाट आउँछ।
कति समयसम्म यही गतिमा, हजुर यही गतिमा कतिसम्म अगाडि बढ्ला देश?
योभन्दा के होला?
यसरी नै अगाडि गइराख्ला त?
जबसम्म हामीले अहिलेको शासकीय स्वरूपलाई परिवर्तन गर्न सक्दैनौँ, चाहे प्रत्यक्ष राष्ट्रपति वा प्रधानमन्त्री लिएर एउटा नेताले 5 वर्षसम्म चलाउँछ है भन्ने कुराको विश्वास दिन सक्दैनौँ।
हजुर।
दोस्रो, जबसम्म वर्तमान चिन्तन बोकेको नेतृत्व बदलिँदैन वा यो रिटायर हुँदैन, तबसम्म नेपाल अगाडि बढ्न सक्दैन।
यसमा त कङ्ग्रेसले नै असहमति बढी जनाएको हो नि होइन, देशलाई चाहिँ प्रत्यक्ष।
कार्यकारी प्रधानमन्त्री राख्ने कि राष्ट्रपति राख्ने भन्दाखेरि चाहिँ संसदीय व्यवस्थामा जानुपर्छ भन्ने।
यो सबै मिलेर गरेका हुन्, सबै कङ्ग्रेसले मात्र होइन, सबै पार्टीका मान्छेहरू। हामीले यसलाई प्रत्यक्ष जाउँ, वर्तमान नेतृत्वलाई रिटायर गर्न पनि सजिलो हुन्छ, नयाँ जेनेरेसन आउँछ, नयाँ तरिकाले जान्छ भन्दाखेरि सबै मिलेर गरेको।
हजुर।
यो कसैले म यो थिएँ, यो कङ्ग्रेसले मानेन भन्ने कुरा भइहाल्यो, फुजुल कुरा हो।
यहाँले केही समय अगाडि यहाँको एउटा इन्टरभ्यू पनि हेरेको थिएँ मैले, त्यसमा यहाँले भन्नुभएको थियो कि राजनीतिक पार्टीले एउटा व्यक्तिगत स्वार्थ, गुट र समूहका कारण चाहिँ त्यो एउटा आफ्नो भेडा पालिराखेका छन्, त्यसका लागि त्यसले गर्दाखेरि पनि देशमा चाहिँ एउटा देशले स्थायित्व पाउन नसकेको हो कि जस्तो पनि लाग्छ। त्यही हो।
होइन, नेपालको राजनीतिक पार्टीका नेतृत्वले पार्टीहरू बन्न सकेनन्। यो मैले संविधान सभामा संविधान बनाउँदाखेरि भनेको कि पार्टीहरूले गाइड गर्दो रहेछ।
हजुर। हजुर।
पार्टीहरूले गाइड गर्दा त सबै कुरालाई हामीले कानुन बनाउँछौँ, नियम बनाउँछौँ, सबैलाई गर्छौँ। पार्टीहरूलाई पनि रिस्ट्रक्चरिङ गर्नुपर्छ। नेपालमा त राजनीतिक पार्टीहरू नै बन्न सकेका छैनन्। पार्टीहरू बनेनन् भने कसरी अगाडि बढ्न सक्छ त भन्न मैले त्यति बेला भनेको थिएँ र नेतृत्वलाई भनेको थिएँ कि मैले यो साँडेहरू नपाल, एउटै व्यक्तिलाई धेरैचोटि मन्त्री दिएको छ, एउटा मन्त्रीलाई कमाउन दिएको छ, कसैले कारवाही पनि गर्दैन।
हजुर। हजुर।
साँडेहरू नपाल, साँडेहरू पालेर कसैका हुँदैनन्। गिर्जाबाबुको बेलामा यति धेरै साँडेहरू पाल्नुभयो, ती साँडेहरू गिर्जाबाबुको अन्तिम अवस्थामा कुनै पनि साँडेहरू रहेनन्, न तिनी पार्टीका रहे, न तिनी राष्ट्रका रहे, न तिनी कुनै गिर्जाबाबुका रहे।
हजुर। हजुर।
त्यसकारणले यो कुरा हामीले गर्नु हुँदैन। कुनै पनि पार्टीका लिडरहरूले यो कुरालाई पनि ख्याल गर्नुपर्छ भन्न मैले भनेको थिएँ।
अहिले अब कङ्ग्रेस आफै पनि सत्तारूढ दल छ होइन, यो अवस्थामा देश र जनताका लागि जुन अपेक्षा छ, जनताको अपेक्षा, त्यो अनुसारका गर्नु लायक कामहरू के छ?
अहिले तपाईँलाई के हो भन्नुहुन्छ भने हामीले सबैभन्दा पहिले संविधान कार्यान्वयन हो।
हजुर।
हामीले संविधान कार्यान्वयनका निम्ति स्थानीय चुनाव, प्रदेश चुनाव, केन्द्रीय चुनाव हामीले गर्नुपर्ने अवस्था छ।
हजुर। हजुर।
यसका निम्ति एक थरी राजनीतिक पार्टीका व्यक्तिहरू वा समूहहरू आफ्नै दिमागले होस् वा निर्देशित होस्, हरेक कुरामा बाधा व्यवधान हाल्छन्। हामी अड्न सक्दैनौँ। त्यसकारण कङ्ग्रेसले सबैभन्दा पहिले अहिले गर्ने संविधान कार्यान्वयनका निम्ति कङ्ग्रेस र एमाले माओवादी मिलेर जानुपर्ने आवश्यकता छ।
हजुर।
विकास निर्माणका भन्ने कुरा 7-8 महिनामा हुने कुरा होइन। यो जतिसुकै जसले ठुला कुरा गर्ने 7-8 महिनामा सबै कुरा हुने कुरा होइन।
हजुर।
त्यसकारण मिलाएर कङ्ग्रेसले यी राजनीतिक पार्टीहरूलाई मिलाएर तराईका समस्याहरू वा तराईका सीमित वर्ग वा समूहले उठाएका कुराहरू हामीले कसरी पुरा गर्ने त्यसमा लाग्नुपर्छ र देशलाई अप्ठ्यारो नपर्ने तरिकाले, भोलि देश विखण्डन नहुने तरिकाले, देशलाई अप्ठ्यारो नहुने तरिकाले, भोलिको पुस्ताले सिङ्गो मेरो देशलाई मेरो बाबाहरूले, मेरो अगाडिको पुर्खाले चिरा चिरा पारिदिएछ भन्ने अवस्था नआउनका निम्ति कङ्ग्रेसले नेतृत्व गरेर अगाडि जानुपर्छ।
हजुर। अहिलेको अब वर्तमान अवस्थालाई हेर्ने हो भने सरकार 9-9 महिनामा फेरिराखेको अवस्था छ। फेरि 9 महिनाकै लागि यो सरकारले चाहिँ अगाडि नै आफ्नो मिति बोकेर आएको छ। यसरी यो अवस्थामा चाहिँ देशले के अरे स्थायित्व नपाएको पनि अवस्था छ। कङ्ग्रेसले चाहिँ किन यो सत्ता परिवर्तनको खेलमा यसरी खेलिराखेको होला?
यो संसदीय व्यवस्थाको यो चाहिँ नि एउटा क्यारेक्टर हो।
हजुर।
काङ्ग्रेसको भन्दा पनि, एमालेको भन्दा पनि, माओवादीको भन्दा पनि एउटा क्यारेक्टर हो। किनभने प्रतिपक्षले सत्तापक्षको विरोध गर्नुपर्ने, त्यसकारण यो शासकीय स्वरूप राम्रो छैन, उपयुक्त छैन नेपालको कन्टेक्स्टमा।
हजुर।
मैले यस कारणले यो कुरालाई उठाएको हुँ।
हजुर।
त्यसकारण अर्को कुरा के भन्नुहुन्छ भने नेपालमा स्टार्ट बिगिनिङ सुरुवात के भयो भन्नुहुन्छ भने कङ्ग्रेस सरकारमा आउने बित्तिकै एमाले विरोध गर्ने, 57-58 दिनसम्म सदन पनि चल्न नदिने, एमाले आफ्नो बहुमत हुँदा पनि नदिने, सदन पनि चल्न नदिने गर्दा कङ्ग्रेस र एमालेको बिचमा कटुता बढ्यो।
हजुर। हजुर। हजुर।
कटुता बढ्दै गर्दा बढ्दै गयो, पार्टीहरूभित्र पनि कटुता बढ्यो। कङ्ग्रेसभित्रै पनि अहिलेसम्म तपाईँले हेर्नुहुन्छ भने गिरिजाप्रसाद आफ्नै पार्टीका कारणले बिग्रन असफल हुनुभयो, किसुजीको त्यही अवस्था भयो। वर्तमान पार्टी सभापति शेरबहादुर पनि आफ्नै दुईटा संसदहरू जाँदाकाले लुक्दै दिँदाका कारणले आफ्नो सरकार गयो।
हजुर।
पार्टीभित्र पनि राम्रो भएन, सुरुवात एमालेहरूले पनि राम्रो गरेनन्। त्यसकारण कङ्ग्रेस र एमालेको बिचमा कटुता भयो।
तर यसलाई हामी परिमार्जित गर्दै सुधार्दै जानका निम्ति हामीले 46 सालको आन्दोलन गऱ्यौँ। त्यसपछि राजाले हामीले हाम्रा कारणले गर्दा राजाको हातमा पुग्यो, माओवादी हिंसा भयो, देशमा विद्रोह भयो, जसको गर्दा 15-16 हजार मान्छेहरू मरे, यो पनि भयो। यसबाट हामीले सिकेर फेरि हामी सबै पार्टीहरू मिल्यौँ। अहिले फेरि मिलेर संविधान, हामी मिल्दा संविधान पनि बन्दो रहेछ, हामी मिल्दा राजा पनि फालिँदो रहेछन्, हामी नमिल्दा संविधान पनि बन्दो रहेछ, राजाले पनि लिँदा रहेछन्। यो अनुभव सिकेर फेरि संविधान कार्यान्वयन गर्ने बेलामा हामी चुक्यौँ। एमाले हुँदाखेरि एमाले कङ्ग्रेसलाई केही पनि नदिने, कङ्ग्रेस हुँदाखेरि एमाले, कङ्ग्रेस हुँदाखेरि कङ्ग्रेस फेरि एमाले हामीलाई फाल्यो, त्यसकारण एमालेलाई किन बस्न दिने भनेर माओवादीसित मिल्न पर्ने। यस्तो कारण नेपालको यो संसदीय व्यवस्थाको क्यारेक्टर हो, कुनै पार्टी व्यक्तिको भन्दा यो क्यारेक्टर हो जस्तो मलाई लाग्छ।
नेपाली कङ्ग्रेसभित्र अहिले देखिएको किचोलाका कारण देशको समग्र राजनीति चाहिँ गलत दिशातर्फ मोडिएको छ भन्ने आरोप पनि छ। यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
नेपाली कङ्ग्रेसभित्र त कस्तो भयो भने यत्रो नेपाली कङ्ग्रेसको यति ठुलो इतिहास, जुन इतिहासले नेपालका जनताहरूलाई रैतीबाट नागरिक बनायो, जुन इतिहासमा बीपी कोइराला, गणेश मान्जी, सुवर्ण शमशेर किसुनजी जस्ता नेताहरू हुनुहुन्थ्यो, जसले हरेक व्यक्तिलाई हामीले अध्ययन गर्न सक्छौँ। उहाँहरूले कति पढ्नु भएको थियो थाहा छैन, तर विश्वविद्यालय बन्न सक्ने त्यागको नाममा, विचारको नाममा, समर्पणको नाममा विश्वविद्यालय जस्ता नेताहरू भएको ठाउँमा अहिले चाहिँ नि हाम्रो पार्टीमा तपाईँलाई व्यक्ति बनाइदिएका छन्, गुट नै पनि व्यक्तिका प्रति बनाइदिएका छन्। त्यसकारण हाम्रो यो पुस्तालाई अलिअलि चुनौती दिएको छ। कङ्ग्रेसले कमजोरी गर्दा, कङ्ग्रेसले दूरदृष्टिकोण नदिँदाखेरि कङ्ग्रेसलाई नै घाटा लाग्यो। होइन भने नेपालमा अहिले पनि कङ्ग्रेसै हुन्थ्यो। कङ्ग्रेसका सीमित व्यक्तिहरू, करप्ट सीमित व्यक्तिहरूले नेताहरूको अपमान गर्दाखेरि यो अवस्था भएको हो। त्यस कारणले हामीले यसलाई करेक्सन गर्नुपर्छ, सुधार्नुपर्छ भन्ने मान्यतामा हामी छौँ।
अहिलेको यो अवस्थामा सुधार गर्नु कति सजिलो होला, गाह्रै देखिन्छ?
अहिले भर्खर हामीले यसको सुरुवात गर्दैछौँ।
हजुर
कस्तो छ भन्नुहुन्छ भने नेताहरू एक थोक बोल्छन्, एक थोक गर्दछन्, किनभने जीवनभरि यिनै अनुहार भयो कि पहिला पनि यिनै थिए, न क्रिएटिभ छ, न कुनै एक्सपिरियन्स देखेर मोटिभेट हुने अवस्था पनि छैन।
हजुर
यिनलाई हामीले फाल्न पनि सक्दैनौँ कि कङ्ग्रेस, माओवादी, एमालेको समस्या, यिनलाई हामीलाई फाल्न पनि सक्दैनौँ।
हजुर।
यो नेतृत्वले नेपाली जनतालाई आशा जोगाउन पनि सक्दैन, तपाईँहरू जस्तो जेनेरेसनलाई आशा जोगाउन पनि सक्दैन, उही पुरानै गुनगुन छ। फाल्न थाल्यौँ भने सबै मिल्छन्, हाम्रा कार्यकर्ताले हामीलाई सपोर्ट गर्दैनन्। इन्डियामा केजरीवाल बन्न जति सजिलो छ, अमेरिकामा ओबामा हिलारी बन्न जति सजिलो छ, नेपालमा बन्न सजिलो छैन। त्यस कारणले हामीलाई अलि अप्ठ्यारो परेको छ।
अब प्रधानमन्त्री दाहालको भारत भ्रमणको मिति पनि नजिकिँदैछ। यसमा चाहिँ नेपालले केही पाउने र गुमाउने चर्चा पनि चलिरहेको छ। यसलाई यहाँले कसरी लिइराख्नु भएको छ?
अहिले म प्रधानमन्त्री केपी ओली पहिला भारत र चीनको भ्रमणमा जाँदा पनि मैले सञ्चार माध्यमबाट भनेको थिएँ, उहाँ मेरो देशको प्रतिनिधित्व गर्दै जानुहुन्छ, उहाँ मेरो नेता हो।
हजुर।
त्यसकारण मैले उहाँलाई कमजोर बनाउने, आलोचना गर्ने कुरा गर्न चाहन्न। त उहाँले मेरो देशको राष्ट्रिय स्वाभिमान नझुक्ने तरिकाले, जनतालाई फाइदा हुने तरिकाले काम गर्नुपर्छ। यो हामी सबै उहाँका पक्षमा छौँ भनेर मैले भनेको थिएँ। अहिले पनि म प्रचण्डजी भारत भ्रमण जाँदै हुनुहुन्छ, त्यसपछि चीन भ्रमणमा पनि जानुहोला। म उहाँहरूलाई निवेदन गर्न चाहन्छु, नेपाल हामीसँग के छैन, के छ होइन, हामीसँग के छैन। त्यसकारण हामीसँग जेसुकै भयो, जस्तोसुकै भएको देशका, यस्ता देशको सम्पन्न देशका जनताहरूलाई, राष्ट्रलाई जहिलेसुकै माग्ने गराउन हुँदैन।
हजुर।
तपाईँलाई जङ्गबहादुर राणा बेलायतमा जाँदा 1 लाख कति हजार त्यति बेलाको पाउन्ड नेपाललाई आर्थिक सहयोग गर्ने बेलामा जङ्गबहादुरले भनेका थिए, हामी माग्ने होइनौँ, हामी दिने हौँ, हामी लिने होइनौँ, हामी दिने हौँ भनेका थिए। वास्तविक रूपले हामी दिने हौँ। नेपाललाई चाहिँ माग्ने नगराइदिनका निम्ति म आग्रह गर्न चाहन्छु र नेपालको स्वाभिमान नगिराइदिनको निम्ति आग्रह गर्न चाहन्छु। र नेपालका जलस्रोतमा 5000 मेगावाट भारतले होल्ड गरेको छ, 1000 मेगावाट चाइनाले होल्ड गरेको छ, 300 कोरियाले होल्ड गरेको छ बिजुली। हामी अन्धकारमा छौँ र पुराना गरिएका सन्धि सम्झौताहरूलाई कार्यान्वयनमा ल्याइदिनका निम्ति म आग्रह गर्न चाहन्छु। र तराईमा चाहिने हुलाकी रोडको आधारमा भारतलाई गरिदिने नाममा जति दुःख पाइरहेका छन् ती सबै नेपालीले गर्ने यस्ता अनावश्यक सन्धि सम्झौताहरू क्यान्सल गर्दै भारत र नेपालको सम्बन्धलाई नयाँ डाइमेन्सनबाट नयाँ तरिकाले व्याख्या र बुझाइ गराउने काममा प्रचण्डजी लाग्नुहोस्, त्यो नेपाली र नेपाली जनताका निम्ति अत्यन्तै ठुलो गुण हुन्छ भन्ने लाग्छ।
यसमा पनि अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भारत विरोधी भएको, भारत मैत्री नभएको, तर देउबा र प्रचण्ड चाहिँ भारत मैत्री भएको भनेर पनि प्रचण्ड प्रधानमन्त्री भइसकेपछि भारतीय मिडिया र त्यहाँका केही विज्ञहरूले चाहिँ त्यस्तो खालको प्रतिक्रिया दिनुभएको छ। यसले गर्दाखेरि चाहिँ प्रचण्डको भारतको भ्रमणलाई अलिकति आशंकाको दृष्टिले पनि हेरिएको छ। यसमा के भन्न चाहनुहुन्छ?
हामीले नबुझेको कुरा के छ भने वास्तविकले हामी इन्डियाका अत्यन्त राम्रा शुभचिन्तक र शुभेच्छुक र छिमेकी हौँ।
हजुर। हजुर।
हामी भारतभन्दा धेरै टाढा जान पनि चाहन्नौँ, किनभने हाम्रो भाषा, संस्कृति, धर्म, छिमेकी सबैभन्दा नजिक भारत छ। हामी चिनसँग जाँदा हामीलाई हिमाल छ, हामीलाई प्राकृतिक रूपले पनि कठोर छ। ऊ पनि हाम्रो उत्तिकै मित्र हो, तर सम्बन्ध यता बढी छ। तर नेपाली कङ्ग्रेसको विडम्बना, भारतले कहिले पनि नेपाली कङ्ग्रेसको लागि सहयोग गरेन।
हजुर।
नेहरूजी र राजा महेन्द्र मिलेर बीपी कोइराला 18 महिनामा थुनिदिए।
हजुर।
गिरिजा प्रसादजीको पनि अन्तिम लगभग त्यस्तै त्यस्तै अवस्था भयो। किशुजीको राष्ट्रवादी भएको कारणले त्यस्तै त्यस्तै अवस्था भएर अन्तिममा आश्रममा बस्नु पर्यो। भारतको कारणले नेपाली कङ्ग्रेसलाई कहिले पनि त्यस्तो फाइदा भएको छैन, भारतले बुझेर होस् वा नबुझेर होस्। अहिले अन्तर्राष्ट्रिय नेताहरूले यस्तो काम गरिदिन्छन्, अमेरिकाले ओबामा बानलाई पाल्ने, इन्डियाले तपाईँलाई ताइवानीहरूलाई पाल्ने गर्दाखेरि कति ठुलो विनाश भयो।
हजुर।
हाम्रो देशमा पनि विभिन्न अनावश्यक कुराका निम्ति भारतले नचाहिने कुरा खेलिदिने र आफ्नो सुप्रिमेसी देखाउन खोज्ने प्रवृत्तिले गर्दा हामी अप्ठ्यारो परेका छौँ। सुशील कोइरालालाई तपाईँले उहाँले एक मिनट बाँचुन्जेल मोदीजीले कुरा पनि गर्न चाहनु भएन।
तर अन्त्यमा त फेरि
अन्तिममा उहाँको किन उठ्नुभयो थाहा छैन मलाई। हामीले उठ्नु हुँदैन भन्यो, प्रधानमन्त्रीलाई उठ्नु हुँदैन। जुन व्यक्तिले नेपालको संविधान जारी गर्यो यो व्यक्ति हार्ने गेममा लाग्नु हुँदैन भन्दा हाम्रै पार्टीभित्रका बाहिरका व्यक्तिहरू जसले कसैपट्टि आफ्नो कर्तव्य जिम्मेवारी पुरा गर्न थियो होला, सुजो मान्छेलाई उठायो। सो हामी त्यति बेलादेखि विरोधी हौँ।
हजुर।
त्यस कारणले दुरुपयोग भन्नुपर्छ यसलाई, भारतको भन्दा दुरुपयोग भन्नुपर्छ। केपी ओलीज्यूहरू सुरुमा उहाँका भारतका नजिकको मान्छेहरू जानुहुन्थ्यो, उहाँ चाहिँ नि पछिल्लो लाइनमा आएर नेसनका निम्ति वा सन्धि सम्झौताहरू गर्नका निम्ति राष्ट्रिय अत्यन्त अडान राख्नुभयो, अडान त राख्नुभयो, तर कहिले पनि सिमानाको बारेमा र लिपुलेखको बारेमा एक शब्द पनि बोल्नु भएन।
हजुर।
कमी कमजोरी हुन्छ। नेपाल के भने नेपाल यो यस्तो एउटा देश हो जहाँ अहिले भर्खर हामी गान्धी, हामी एकचोटि माओ, हामी अर्कैचोटि अब्राहम लिङ्कन जन्माउन सक्छौँ भन्ने पनि होइन। यो कल्चर, यो जिनको कारणले होला। तर हामीले कुनै पनि देश नेपालीहरूलाई, नेपाली लिडरहरूलाई अर्काको पोल्टोमा फाल्यौँ भने, यो देश राखिदिन खोज्यो भने देश कमजोर हुन्छ। हामी सबै नेसनलिस्ट हो, हाम्रो देशको हित हामी चाहने हो, हाम्रो देशको प्राकृतिक स्रोत साधनको संरक्षण र विकास चाहने हो। यो रूपमा हामीले अगाडि बढ्नुपर्छ। हाम्रो पार्टीहरू अनावश्यक अरूलाई लान्छना लगाउने गर्ने भन्दा देश कमजोर हुन्छ, फेरि हामीले दुःख पाउँछौँ, हाम्रो जेनेरेसनले पनि दुःख पाउनुहुन्छ। त्यस कारण विगतका नेताहरूले गरेका कमी कमजोरीहरू, दृष्टिकोणलाई हामीले सुधार्दै जानुपर्छ भन्ने मलाई लाग्छ।
अब चीनसँग चाहिँ नेपालले आफ्नो आवश्यकता अनुसार अलिकति सम्बन्ध विस्तार गर्ने बित्तिकै भारत विरोधी भनेर पनि त्यस्तो खालको कुराहरू सुनिन्छ, वास्तविकता त्यही हो?
यो एकदम गलत अनावश्यक कुरा।
हजुर।
हामीले पोखरा एयरपोर्ट बनायौँ वा चीनसित सम्झौता गऱ्यौँ र हामीले फास्ट ट्र्याक भारतसित गर्न खोज्यौँ।
हजुर। हजुर।
चीनसित गर्दा हामी कहीँ पनि बोलेनौँ, भारतसित गर्दाखेरि भारतीय विस्तारवाद मुर्दाबाद समेत हामीले भन्यौँ, होइन? हामीले के भने चीनसित गर्दा होस् वा भारतसित गर्दा होस्, देशलाई के फाइदा हुन्छ, जनतालाई के फाइदा हुन्छ भन्नेतिर हामीले सोच्नुपर्छ। हामीहरूको बुझाइको एप्रोच, प्रचारको एप्रोच नै हाम्रो गलत छ। गलत एप्रोचमा हामीले राजनीति गरेका छौँ। यसको मतलब नेपालको राजनीतिक नेताहरू जसले यस्ता कुरा गर्छन् तिनको राजनीति स्तर नभएको भन्न हामीले भन्नुपर्छ। त्यस कारण हामीले भारत र चीनसित समान व्यवहार गर्नुपर्छ, समान सम्बन्ध कायम गर्नुपर्छ। तर सम्बन्ध बढी भारतसित हाम्रो हुन्छ, किनभने अब ओपन खुला बोर्डर भएको कारणले यो कुरालाई पनि हामीले भुल्नु हुँदैन।
जस्तो फास्ट ट्र्याक चाहिँ नेपालले नै बनाउन नसक्ने हो।
फास्ट ट्र्याक हामीले नेपालले बनाउन सक्छौँ र नेपालले बनाउने निर्णय नेपाल सरकारले गरिसकेको छ।
हजुर।
नेपालको अदालतले पनि यसको बारेमा निर्णय गरिसकेको छ, सरकारले पनि निर्णय गरिसकेको छ। त्यसमा नेपालले बनाउँछ, यसमा कुनै दुविधा छैन।
अब भर्खरै चिनिया राष्ट्रपति नेपाल आउने कुरा थियो, तर त्यो कुरा चाहिँ स्थगित भएको भन्ने चर्चा छ।
नेपालको कूटनीतिक कमजोरी हो।
हजुर, कूटनीतिक कमजोरीका कारणै यो भयो। हामी अब अन्त्य अन्त्यतिर आइसकेका छौँ, यहाँसँग टाइम पनि थोरै छ होइन। अहिलेको जुन यहाँले अब व्यक्तिगत रूपमा सके जति जुन हिसाबले बालबालिकालाई पढाउनेदेखि लिएर जुन काम आफ्नो यता राजनीति सँगसँगै व्यक्तिगत रूपमा पनि केही सामाजिक कामहरू पनि गरिराख्नु भएको छ। अब नेपालमा चाहिँ धेरै जनताहरूले यसको महसुस गर्न पाएका छैनन्। कसरी चाहिँ नेपाली जनतालाई एउटा अपनत्व प्रदान गर्न सकिन्छ नेपालका नेताहरूबाट?
मैले नेपाललाई दुई तरिकाले हेरेको, नेपालको राजनीतिलाई।
हजुर।
नेपालमा कस्तो भयो भन्नुहुन्छ भने जसले नेपालका विज्ञहरू, योजनाकारहरू जो भए, सानो देश 2.75 करोड जनसङ्ख्या भएको नेपाल, प्राकृतिक स्रोत साथले सम्पन्न नेपालमा विज्ञहरू मोटाउने, विज्ञहरू सम्पन्न हुने, उनको परिवार बन्ने, उनको अनुहारमा परिवर्तन आउने, तर देश गरिब हुने।
हजुर।
कारण के भयो भन्नुहुन्छ भने तिनीहरूले नेपाल बुझेका थिएन वा तिनीहरू स्वार्थी थिए, त्यसकारण हामीले यो अवस्था देशको भयो। दोस्रो कुरा हामीले के भन्यो, नेपालको पोलिटिक्सलाई म संसद हुन्छु, म संसद भइसकेपछि जनताले मलाई भोट हाल्छन्, गरिब जनताहरूले भोट हाल्छन्, हालिसकेपछि 6 महिनामा मेरो परिवर्तन हुन्छ, मेरो व्यवहारमा अनुहारमा परिवर्तन हुन्छ, तर जसले मलाई भोट दियो उसमा परिवर्तन आउँदैन। त्यस कारण यसलाई हामीले चाहिँ नि अन्त गर्नुपर्छ। एउटा दृष्टिकोण मैले यसलाई बनाएर मैले हाम्रो जिल्लाको विकास, मैले मेरो अब सानो ठाउँको भर्खर आएको मान्छे मेरो जिल्ला बनाउनुपर्छ, मेरो निर्वाचन क्षेत्र बनाउनुपर्छ, एउटा नमुना सो गर्नुपर्छ हामी जस्ता मान्छे भएपछि भनेर एउटा पार्ट मैले त्यो गरेँ।
हजुर।
दोस्रो पार्ट मैले के सोचेँ भने हेरौँ न, आफैले एक्सपेरिमेन्ट गरौँ, यो करप्सन भयो, स्वार्थी भयो, आफूले केही कन्ट्रिब्युसन गरौँ, आफूलाई यत्रो जनताहरूले दुःख पाएछन्, भरे हाम्रो तलबले 40-50 हजारले के हुने हो र, तर पनि एउटा आफैले अनुभव एक्सपेरिमेन्ट गरौँ न व्यवहारिक रूपमा कस्तो हुन्छ भनेर एउटा यो दुईवटा कुरालाई मैले अगाडि बढाउन खोजेको हुँ। खोज्दाखेरि म I'm so satisfy, म एकदम सन्तुष्ट छु। मैले अब हाम्रो जिल्लालाई बाटोको आधारमा, खानेपानीको आधारमा, शिक्षाको आधारमा, सिँचाइको आधारमा हामीले अब एक वर्षमा हामीले नमुना घोषणा गर्न सक्छौँ नेपालको।
हजुर।
र मेरो एकदम पर्सनल बिहेभियरमा पनि एक वर्षमा तलब बिना पनि देश बनाऊँ भन्ने हो भने बाँचिने रहेछ, हिँडिन सकिँदो रहेछ, सिम्पल भएर बसिँदो रहेछ भन्ने पनि देखाउन सकिन्छ। यी दुईटाको मैले अनुभव गर्न खोजेको हुँ।
मलाई एउटा कुरा सोध्न मन लाग्यो, कति उचित हुन्छ होइन।
हुन्छ।
यहाँले आफूलाई आएको तलब पनि उतातिर लगानी गरिराख्नुहुन्छ बालबालिकालाई पढाउनको लागि होइन, तर यहाँको अन्य आय स्रोत चाहिँ के छ अहिले बस्नको लागि?
मेरो चाहिँ के छ भने यो मेरो घर हो, होइन, मेरो भाइहरूको घर हो।
हजुर।
मलाई खानासाना त्यति म जति हामीले बाहिर कुरा गर्छौँ, तपाईँ धेरै रक्सी नखानुहोस्, तपाईँले नचाहिने काम नगर्नुहोस् भने अब भात खानालाई सबैलाई डायबिटिज हुन थालिसक्यो।
सिम्बल खाएर हिँड्न त पुग्छ कि? त्यसले त्यो भनाइ मात्रै हो, सोध्ने प्रश्न मात्रै, तिमीले के गर्छौ यो गर्छौ भन्ने होइन कि एउटा लक्ष्य लिइसकेपछि यी सबै कुरा भुलिन्छन् कि साथीहरूसँग आजसम्म यत्रो जवानी कहाँ कटाएको छ। त्यस कारण यो बन्छ, यो हुन सक्छ, यसलाई हामीले के गर्छौँ कसरी गर्छौँ भन्ने होइन, यो बन्न सकिन्छ, हामीले डिटर्मिन भयो भने जे पनि गर्न सकिन्छ भन्ने जान्नुपर्छ।
अब यहाँको भावी कार्ययोजना के छ? कसरी अब यहाँले त अहिले गुल्मीमा यस्तो नमुनाका जिल्ला चाहिँ घोषणा गर्दैछौँ भन्नुभयो, अन्य भावी कार्ययोजना?
मलाई अहिले अब म एउटा निर्वाचन क्षेत्रको प्रतिनिधित्व भएको कारणले जरुर म त्यतापट्टि जिम्मेवारी छु, त्यो एउटा कुरा हो। दोस्रो, हामीले तपाईँलाई मैले पहिले पनि निवेदन गरेँ कि हामीले बनाएको समाज हामीसित छैन, हाम्रो संस्कृति हामीसित छैन, हाम्रो धर्म हामीसित छैन, हाम्रो देश 245 वर्ष अगाडि बनेको देश साँग्रिँदैछ। यसलाई हामीले कसरी सुरक्षित गर्न सक्छौँ, आफ्नो संस्कृति आफ्नो धर्मलाई कसरी एक्सपान्सन गर्न सक्छौँ, जानकारी बनाउन सक्छौँ भन्ने कुरामा लाग्नुपर्छ। र मेरो निर्वाचन क्षेत्र वा मेरो जिल्लापट्टि, मेरो जनताहरूपट्टि, विकासपट्टि उत्तिकै सजग र सतर्क हुँदै उहाँहरूलाई सहयोग गर्दै अगाडि जानुपर्छ। यही रोडम्यापको आधारमा म अगाडि बढ्ने मेरो लक्ष्य छ र यही मेरो रोडम्याप हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
म सबै साथीहरूलाई, पत्रकारहरूलाई, जसले समाजलाई रूपान्तरण गर्न सक्छन्, परिवर्तन गर्न सक्छन्, यङ जेनेरेसनहरू जो दुःख पाएर नेपाल छोडेर बाहिर गएका छन् वा नेपालको फर्स्ट क्लास सिटिजन जो हरेक स्कुलमा फर्स्ट हुन्छ तर उसले एकैछिनमा अमेरिका, बेलायत, अस्ट्रेलियाको नागरिकता वा भिसा पायो भने एकै सेकेन्डमा राष्ट्रिय पासपोर्ट नागरिकता छोड्न तयार भएका छन्। अहिले हामी यस्तो अवस्थामा पुगेका छौँ। त्यसकारण हामी कोही पनि कुनै प्रतिक्रिया दिँदा वा केही गर्दा, कसैलाई औँला ठडाउँदा हामी एकचोटि सोचेर हामी मिलाउनु छ, हामीले गर्नु छ, हामी आफैले यो देश बनाउने हो, होइन? अराजक कुरा गरेर मात्रै, आलोचना गरेर मात्रै हुँदैन भन्ने कन्स्ट्रक्टिभ बाटोतिर हामी सबै लाग्यौँ भने हामीले यो देश बनाउन सक्छौँ। हामी नै यो देश बनाउने र बिगार्नेका जिम्मेवार हौँ भन्ने दायित्व हामीले बोक्नुपर्छ भन्ने कुरा मलाई लाग्छ र यही अनुरोध गर्न चाहन्छु।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँले पनि यो अवस्थामा यहाँ आएर यो कष्ट गरेर केही कुराहरू राख्नुभयो, सोध्नुभयो, तपाईँको अनलाइनलाई पनि एकदम धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा गुल्मी जिल्लाबाट निर्वाचित सांसद चन्द्र भण्डारी। आजको बसाइमा हामीले उहाँसँग गरिएको कुराकानीलाई तपाईँहरूमाझ प्रस्तुत गर्यौं। अहिलेलाई भने सहकर्मी कृपेन्द्र भट्टराईका साथमा म पुष्पा केसी बिदा हुन्छु। हामीलाई निरन्तर हेर्दै रहनुहोला। नमस्कार।